हेलो गाइज, धेरै समयपछि स्वागत छ है हजुरहरूलाई फेरि पनि आजको भिडियोमा।
At the light, turn right.
आज चाहिँ हाम्रो बेबी जन्मेको चाहिँ एक महिना भयो अनि त्यसको लागि आज एक महिनाको चेकअप छ अनि हामी चाहिँ जाँदैछौँ। 12:30 बजेको योयाको हो अनि हामी चाहिँ अहिले 11 बजे निस्किँदैछौँ। हस्पिटल पुग्न अलिक टाइम लाग्छ, त्यही भएर निस्किसकेको जाँदैछौँ हामीहरू चाहिँ। अब आज मेरो पनि चेकअप छ एक महिनापछिको, प्लस बेबीको पनि हो। अनि एमै सुतिरहेको थियो।
हाई गरेको हेर।
आज चाहिँ जो घाम चाहिँ लागेको छैन, हिजो रातभरि पानी परेर शीतल शीतल नै छ, नभए त यति गर्मी छैन। अनि अब हस्पिटलमा आज के के हुन्छ हजुरहरूलाई पनि सेयर गर्नेछु। अस्ति भर्खर जन्मेको जस्तो लाग्छ, एक महिना पुगिसकेछ। टाइम त गएकै थाहा नहुने रहेछ है।
हो हजुर हो, गाह्रो छ नि,
के छ पापा, कस्तो भइरहेछ ड्युटी?
गाह्रो भइरहेछ नि, निन्द्रा पुग्दैन।
के गर्नु त हो
यसो सुतौँ भन च्या गरिहाल्छ, यसो सुतौँ भन च्या गरिहाल्छ पुकुले।
अब हामी दुईजना मात्रै छौँ, के गर्नु? दिनभरि मैले हेर्छु, बेलुका अलि कामबाट आउनु भएपछि पापाले हेर्नु परिहाल्छ अलिअलि। म पनि थाकेकै हुन्छु, अब के गर्नु, यस्तै छ, गाह्रो छ, यसरी नै चलिरहेछ हौ। अब के गर्नु त।
भोक लागेछ कि क्या? चुसेको चुसेको छ।
हाम्रो पुकुली चाहिँ सुत्यो, निदायो, अघि भर्खर यहाँ खेल्दै थियो, अहिले चाहिँ मस्त सुतिरहेछ यहाँ। बुबु खुवाउने भनेको त सुतिहाल्यो। गाइजहरू हामी चाहिँ भर्खर आइपुगेँ हस्पिटलमा। यहाँ चाहिँ गाडी पार्किङ गर्दैछु, अब यहाँबाट हामी निस्केर जान्छौँ। गाइजहरू हामी चाहिँ हस्पिटल पनि आइपुगेँ। हस्पिटल चाहिँ यहाँ हो। अब हामी माथि जाँदैछौँ। बेबी चाहिँ यहाँ छ, पिकुली चाहिँ यहाँ बसिरहेको। गाइजहरू हामी चाहिँ यहाँ लाइनमा बसिरहेको छु, कति बेला पालो आउँछ थाहा छैन।
के के गर्दै।
पुकुली चाहिँ सुतेर नि उठेर नि दुध खाएर नि हिक्की गर्दैछ। कस्तो घाम लाग्यो अहिले त।
सो गाइजहरू होइन, हामी चाहिँ 12 बजे झन्डै 11 कति बजे, 11:50 40 40 50 कता कतितिर आएको थियो। बस्दा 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 यो कति बेर आमामा 4-5 घन्टै लाग्यो, बल्ल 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 सकियो। पुकुली पनि यहाँ मस्त सुतिरहेछ।
यिनी त सुत्ने उठ्ने रुनी बाहेक केही काम छैन।
आज त धेरै रोयो, आमामामा रोको रोकै कुदाएको कुदाएकै पाता पाता दुख्यो मेरो सबै।
साथीहरू भेटे खान त रुनी सबैको
अब अरू बच्चाहरू रोको उयो के भन्छ सुन्ने बित्तिकै ऊ पनि रोइहाल्ने, उहाँ गरेको गरेको आज त पाता दुखेर झन्डै मरेँ म त।
बल्ल सक्यो है गाइजहरू। हाम्रो एक महिनाको आमा छोरीको के अरे आमा छोरीको चेकअप सक्यो।
चेकअप ए कति अहिले 4:38 भएछ, हामी ठ्याक्कै कति 11:38 त्यस्तोतिर आयो।
11 बजे निस्क्यो नि घरबाट त।
4-5 घन्टा, 4-5 घन्टा जस्तो लाग्यो।
भोक लागेर यहाँ मर्नु आँटिसक्यो, छिटो
अँ भनेको भोक लागेर तनाव भइसक्यो। लु अब है त, अब डाइरेक्ट कमेन्टतिर
अब रुम गएर भेटौँला। अब आज अब हस्पिटलभित्र यता दौडिने उता दौडिने गरेर हस्पिटलभित्र भिडियो गर्न मिल्दैन। जे होस् सबै कुरा ठिकै छ, बेबीलाई पनि राम्रै छ, हेल्दी नै रहेछ।
हुँदैन।
अनि मेरो चाहिँ हल्का के
ब्लडमा खै के आयो, प्रब्लम आयो।
ब्लडमा हल्का खराब छ, अरू चाहिँ सबै ठिकै छ। त्यही हो साथीहरू, अब यस्तै छ, यस्तै नै चलिरहेछ।
ल एकछिन देऊ न त। सो गाइजहरू होइन, अब हामीले भिडियो चाहिँ इन्ड गरेको थिएन, त्यही भएर चाहिँ अब हिजो चाहिँ हामी एक महिनाको चेकअपको लागि चाहिँ गएको थियौँ। मेरो छोरी नोरा एक महिना पुग्यो, हेर्दा हेर्दै हिजो जस्तो लाग्छ है, एक महिना पुगिसक्यो।
एक महिना पुगिसक्यो।
अनि हिजो यसो के भन्छ हामी चाहिँ हस्पिटल गएको थियौँ, नर्मल छ, केही पनि भएको छैन भनेर चाहिँ गर्यो। अनि भिडियो सिडियो इन्ड गरेको थिएन। अनि ठ्याक्कै हामी यहाँनिर के भन्छ घरमा आइपुग्दाखेरि चाहिँ अब साथीहरूले फेरि टन्नै मेरो पुकुलीलाई टन्नै गिफ्टहरू पठाइदिएको रहेछ।
हाम्रो साथीहरूले चाहिँ गिफ्टहरू सरप्राइज के नभनिकन पठाइदिएको रहेछ।
सरप्राइज गिफ्ट होइन, अब थाहै
कस्तो दामी दामी क्या, अब छोरी मान्छेको लुगाहरू कति क्युट क्युट हुन्छ, कस्तो राम्रो राम्रो लुगाहरू पठाएको छ।
भने
अनि यसो भिडियोमा पनि देखाऊँ न भनेर भिडियो बनाउन आँटेको कि।
हामीलाई चाहिँ खुट्टा दुखेर फेरि आज
यी पुकुली चाहिँ सुतेको सुतेछ भर्खर मेडिसिन
हामीलाई चाहिँ थाहै थिएन होइन। यहाँ घरमा आएको आएकै छ क्या, प्रायः जस्तो पठाएको पठाएकै छ साथीहरूले, उता अब यहीँ जापानमा भएकोहरूले पनि, उता हाम्रो भाइहरूले यताउति गरेर सबैले भाइहरूले साथीहरूले सबले पठाएको पठाएकै छ। अनि आज फेरि उसको साथी रोशना भन्नेले पनि आज पठाइदिएको रहेछ। अनि हाम्रो साउदो भाइले घरमै गिफ्ट लिएर आएको थियो, पुकुलीको यसो फेस पनि हेर्ने भनेर आएको रहेछ साथीहरू।
अघि आएको
अनि उता टोकियोबाट फेरि हाम्रो अनिल र विद्याले, मेरो साथीले पनि पठाएको रहेछ। सो गाइजहरू होइन, यही हो। ओहो, यो ठ्याक्कै अब जाडोको लागि होला होइन। यो चाहिँ यसलाई त के पो भन्छ,
खै के
स्वाडल। यो त मोटो छ, यो त मोटो, ओहो
जाडोमा चाहिँ ठिक्क हुन्छ तातो।
मोटो रहेछ, ठ्याक्कै टेडी बियर जस्तै देखिन्छ यसमा हाल्यो भने चाहिँ हाम्रो पुकुलीलाई। अनि अर्को भनेको चाहिँ यो चाहिँ अनिलले पठाएको है, अनिलले हाम्रो मेरो साथीले। ओहो, यो चाहिँ टोपी,
यो त मलाई हुन्छ क्या,
खोइ खोइ ऊ झन्डैले पुकुलीलाई हुन त अझै टाइम लाग्छ, यो त अलिक ठुलो छ।
यो त ठुलो भएपछि पछि त्यो बिचतिर जान्छ,
अनि यो पनि त ठुलो, अब यी वान पिस हेर न यहाँ कस्तो दामी छ, वान पिस,
एक वर्षतिर हुन्छ पुकुली ठुली भएपछि।
वान पिस रहेछ। अनि यो चाहिँ अहिलेलाई हुन्छ होला।
यो त
ए यो त पुकुलीको कट्टु रहेछ, अमे कति क्युट हो।
कट्टु, यो कति क्युट क्या। यसको चाहिँ सेट हो क्या यो तलमाथि,
यो चाहिँ यस्तो रहेछ है।
कति क्युट, सानो छोटो हुन्छ कि
ए यो चाहिँ अनि माथिको यो के भन्छ उयो होला होइन, बो यस्तो खालको यो चाहिँ।
बो हो क्या।
अनि यो अघिको यसको सेट
यो चाहिँ अलरेडी बनेको थियो।
होइन बनाएको मैले।
ए
अनि चक्लेटहरू पनि के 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 पठाइदिएको थियो हाम्रो अनिललाई,
चक्लेटहरू नर्सहरू मेरो लागि नि पठाइदिएको थियो। अनि
धेरै धेरै धन्यवाद। अनि हाम्रो फेरि के अरे रोशनाले सेन्दाईबाट
धन्यवाद। मेरो साथी रोशनाले उता पहिला चाहिँ हामी सँगै एउटै ठाउँमा बस्थ्यौँ, अनि हामी चाहिँ यता आएको 2 वर्ष भयो नि त, अनि पठाइदिएको।
ओ नेपाली बोन्टी होइन, यो बोन्टी भन्ने यो रहेछ।
के
अनि त्यस पछाडि यो छोकडा भन्थ्यो हामीले चाहिँ पहिले, अब यो के यहाँ के भन्छ यो त्यस्तै त्यस्तै के के छोकडा नै हो।
छोकरा नै हो
यो चाहिँ जोस खानु भन्दो रहेछ नि त, किनभने आइरन बेसी हुन्छ। अनि ओहो गुलाब जामुन रसबरी,
दुईटा, मलाई कस्तो मनपर्छ नि,
धेरै धेरै धन्यवाद, मलाई पनि मनपर्छ यो। अनि त्यस पछाडि पुस्तकारी पनि पठाइदिएको रहेछ, पुस्तकारी पनि छ। अनि मेन चाहिँ हाम्रो पुकुलीलाई यहाँ आमा यति धेरै यो चाहिँ सक्सहरू रहेछ होइन।
कति धेरै कपडा पठाइदिएको छ। मोजा
यो अब उयो भइहाल्यो, यहाँ टक्क लाउने
टाउकोमा, पुकुलीको टाउकोमा
हरि। हो कति क्युट क्युट हुने हो बच्चाको त यार।
कति राम्रो राम्रो के बच्चाको लुगाहरू त है। आम्मामा ठिक्क हुन्छ, अहिले गर्मी नै छ नि त, अनि
गर्मीमा अनि ठिक्क हुने रहेछ। ओहो हेर न
कति क्युट क्युट क्या
यो पनि, ओहो
लुगा किन्नै पर्दैन गर्मीको त कति धेरै भइसक्यो, सबैजनाले लुगाहरू पठाइदिनुहुन्छ।
भनेको कति हो कति हो लुगा त, आम्मामा।
हेर न कति राम्रो, यो चाहिँ अलिक ठुलो भएपछि
पानको पात,
कस्तो कपडा पनि, कपडा नि कस्तो सफ्ट के, कटनको होला।
ओ यो त सेटै रहेछ नि त, पानको पात र यो।
यो झन् कति क्युट सेट हो क्या यो।
ओहो मेरो पुकुलीलाई यो चाहिँ उयो सेट रहेछ। ओहो जामा र यही यस्तो रहेछ। कति हो कति हो त्यो दराज भरिसक्यो है, साथीहरूले पठाइदिएको पठाइदिएकै छ सबैजनाले।
अनि भाइले पनि ल्याइदिएको रहेछ कि
ओहो भाइले झन् यो के भन्छ 8 पिस सेटवाला रहेछ, 8 पिस सेटवाला यो
8 पिस पिङ्क सबै छ, के अरे मोजा टोपी अनि फुल हाफ सबै छ।
टोपी मोजा यो के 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 सबै भएको रहेछ। यो हाम्रो साउदो भाइले ल्याइदिएको, साउदो भाइले हाम्रो पुकुलीलाई ल्याइदिएको, धेरै राम्रो रहेछ सबै थोक भएको। अब यहाँ टोपी पनि रहेछ, अनि यहाँ लाउने र्याले पनि रहेछ, त्यस पछाडि कट्टु यो के अरे खै के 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 प्यान्ट स्यान्ट सबै भएको रहेछ।
र्याले
यो चाहिँ सेटवाला 8 पिस सेटवाला पठाइदिएको रहेछ।
8 पिस।
अनि भनेको त्यस्तो त्यस्तै हो।
त्यही हो। अनि पहिला पहिला नि कति सबै यता दिदीहरूले साथीहरूले कतिजनाले ल्याइदिनु भएको थियो यहाँ मलाई भेट्न आउँदाखेरि।
ल्याइदिएको रहेछ। अनि अस्ति फेरि हाम्रो के अरे कुन सिस्टर, निलु दिदी र हाम्रो के अरे नाम अनु सिस्टरले चाहिँ हामी ठ्याक्क हस्पिटल हिजो होला, हामी ठ्याक्क हस्पिटलबाट होइन हिजो होइन नि, म काममा गएको थिएँ है, काममा गएर अनि आउँदाखेरि चाहिँ उसलाई ठ्याक्क खाना पकाउनु अल्छी लागिरहेको रहेछ, पुलाउ अनि योमरी अनि सुँगुरको मासुमा पल्केको भन्ने यति बनाएर दिएको रहेछ, यस्तो दामी थियो, एकदम मिठो लाग्यो है।
निलु दिदी र अनु मासु सुत्केरी मसला पनि बनाएर ल्याइदिनु भएको थियो बिचरा।
धेरै धेरै धन्यवाद।
ओइ लाग्ला हौ यता पुचीलाई।
त्यसरी यति धेरै सामानहरू पठाइदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ हाम्रो साथीहरूले, धेरै धेरै धन्यवाद होइन। त्यही भएर अब हामीले अब यो यति ठ्याक्क आइ पनि रहेको रहेछ। अनि भिडियो इन्ड पनि हामीले अस्ति आएर थाकेर उयो गरेको थिएन, अनि अब यहाँ घरको सामानहरू पनि सिद्धिएको हुनाले म लिनु गइहालेँ, त्यही भएर अनि भिडियो इन्ड गर्नु पाएको थिएन। सो गाइजहरू त्यही भएर अब भिडियो इन्ड पनि गरिदिउँ भनेर चाहिँ यसो सानो क्लिप बनाऊँ न त भनेर लाग्यो है। के
बच्चाहरूको सामान कपडाहरू कति क्युट हुन् कि है, छोरी मान्छेको क्या झन् छोरीको।
हाम्रो पुकुली यहाँ सुतिरहेछ, उसलाई फेरि टोपीहरू लगाइदिनै हुँदैन, के अप्ठ्यारो भयो जस्तो गरेर, त्यही माथि काखे बानी भएछ, अनि काखमा राख्दा चाहिँ मस्त सुत्ने, यसरी जति बोले पनि बेडमा लाने बित्तिकै त छिक्क भयो भने जुरुकै उठेर उहाँ के उहाँ रोइहाल्ने कम्ता बाटो भएको छ।
घरिघरि त मलाई यहाँ बस्न नि दिँदैन हौ।
सो गाइजहरू सबैजना आराम कुशल हुनुहुन्छ होला होइन, अनि सबैजना चाहिँ स्वस्थ रहनु होला, व्यस्त रहनु होला। आजको लागि भिडियो चाहिँ यति नै। सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, अनि हाम्रो पुकुलीलाई धेरै आशीर्वाद दिनु होला सबैजनाले है।
सबैजनाले यति माया गर्नुभएको छ, खुसी लाग्छ हौ। अब यस्तो अर्काको ठाउँमा भए पनि अब यसो साथीभाइहरू चाहिँ बनाइराख्नु पर्ने रहेछ हौ। यस्तो बेला के कस्तो धेरै माया पाउँदा कति खुसी लाग्छ के।
नेपालमै भएको भए त सबैजना परिवारहरू छरछिमेकीहरू सबैजना हुन्थ्यो होइन, यताउति हुन्थ्यो। अब यो परदेशको ठाउँमा पनि यसरी साथीभाइहरूले यति धेरै माया गरिदिनु हुँदाखेरि अनि साथीभाइहरूले यसरी सम्झिएर भन्छ नि, थाहै नपाइकन अब पहिले पहिले कहिले कहिले अब आउँछु भनेर एड्रेस पठाएको हुन्थ्यो, अनि त्यो एड्रेस उयो गरेर नत्र साथीहरूसँगै मागेर उ गरेर अनि पठाइदिँदो रहेछ क्या। अनि थाहै नपाउने, एक्कासी आउँदाखेरि पो अनि यसो हेऱ्यो अब कसले पठायो कसले पठायो हुने होइन, थाहै नहुने। अनि पछिबाट अनि त्यो ठ्याक्क के भन्छ पेपरमा चाहिँ नाम हुन्छ नि त, अनि त्यहाँ हेरिसकेपछि ओ उसले पो पठाइदिएको रहेछ भन्ने थाहा हुने।
मलाई चाहिँ कस्तो धेरै निन्द्रा लाग्यो हौ।
ल गाइजहरू सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला, धेरैचोटि भनिसकेँ है। ल सबैजनालाई बाई बाई, यसरी नै माया गरिदिनु होला।
बाई बाई।
अनि जानुभन्दा अगाडि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला है त।
पहिला दुईजना मात्रै थियो, अहिले तिनजना भएर भिडियो बना।
अहिले हामी तिनजना भएर भिडियो बनाउँदैछौँ, हाम्रो पुकुलीले अब भिडियो बनाउँछ अलिक पछि।
तिनजना।
ल गाइजहरू सबैजनालाई धेरै धेरै धन्यवाद, बाई बाई। ल।
Bye bye.